पहाडको फेदमा फैलिएको एउटा शान्त गाउँ थियो, सिरिसे गाउँ। बाहिरबाट हेर्दा त्यो गाउँ स्वर्ग जस्तै लाग्थ्यो। हरियो डाँडाकाँडा, खोलाको छलछली आवाज, बिहान साँझ चराहरूको चिरबिर र सादा जीवन बिताउने मानिसहरू। गाउँका मानिसहरू एकापसमा हाँस्दै बोल्थे, मिलेर काम गर्थे, दुःख सुख साट्थे। तर त्यही गाउँभित्र एउटा यस्तो मानिस पनि थियो जो बोलीले अमृत वर्षाउँथ्यो, तर मनभित्र गहिरो विष लुकाएर हिँड्थ्यो। उसको नाम थियो माधव अधिकारी। माधव अत्यन्तै मिठो बोल्ने मान्छे थियो। ऊ बोल्दा उसका ओठमा सधैँ मुस्कान झुन्डिएको हुन्थ्यो। उसले कसैलाई दाई, कसैलाई दिदी, कसैलाई भाइ भन्दै यति आत्मीयता देखाउँथ्यो कि जोसुकै पनि पहिलो भेटमै उसलाई आफ्नै जस्तो ठान्थे। ऊ कसैको अगाडि आवाज उठाउँदैनथ्यो, कसैसँग ठाडो शब्द प्रयोग गर्दैनथ्यो, तर उसको यही मिठो बोलीभित्र उसको असली स्वार्थ लुकेको हुन्थ्यो। ऊ अरूलाई आफ्नो फाइदाका लागि प्रयोग गर्ने कला राम्रोसँग जान्थ्यो। त्यही गाउँमा बस्थी सीता। उसले सानो घरमा दुई छोरासँग जीवन बिताइरहेकी थिए। उसको श्रीमान सहरमा मजदुरी गर्थे। कहिले महिनामा आउँथे, कहिले 2-3 महिनासम्म फर्किँदैनथे। केवल थोरै पैसा पठाउँथे। सीताको जीवन सङ्घर्षले भरिएको थियो। बिहान सबेरै उठेर घरधन्दा, खेतबारी, छोराहरूको हेरचाह सबै जिम्मेवारी ऊ एक्लैले सम्हाल्नु पर्थ्यो। तर ऊ अत्यन्तै सरल स्वभावकी थिए। मानिसले जे भन्यो सजिलै पत्याउँथे। उसलाई दुनियाँको चलाखी, मानिसका चालचलन बुझ्न गाह्रो पर्थ्यो। एक दिन माधव सीताको घर गयो। उसले सधैँझैँ मिठो मुस्कानसहित भन्यो, भाउजू, तपाईँ त साह्रै भाग्यमानी हुनुहुन्छ। तपाईँका छोराहरू त भविष्यका ठूलो मान्छे बन्छन्। म जस्तो मान्छेले साथ दिए तपाईँको घरको भाग्य चम्किन्छ। सीता भावुक भइन्। कसैले यति राम्रो कुरा भन्दै उसको प्रशंसा गरेको थिएन। उसले माधवलाई आफ्नै दाजु जस्तै सम्झिन थाली। त्यस दिनदेखि माधव सीताको घर बारम्बार आउन जान थाल्यो। कहिले चिया खान, कहिले सल्लाह दिने बहानामा। ऊ सधैँ सीताको पक्षमा बोलेझैँ गर्थ्यो, तर उसका हरेक सल्लाहभित्र कुनै न कुनै स्वार्थ लुकेको हुन्थ्यो। माधवलाई मानिसको कमजोरी चिन्न गाह्रो थिएन। ऊ सजिलै बुझ्थ्यो कुन मानिस भावुक छ, कुन डर छ, कुन लालची छ, कुन सरल छ र ऊ त्यही कमजोरीलाई हतियार बनाउनु जान्थ्यो। ऊ कहिल्यै सिधा धोका दिन्थेन, किनकि ऊ जान्थ्यो सिधा धोकाभन्दा मिठो बोलीको धोका धेरै गहिरो हुन्छ। एक साँझ उसले सीतालाई निकै सोचेर भन्यो, भाउजू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्थिन, तर तपाईँको भलो चिताएर नै भनिरहेछु। तपाईँको श्रीमान सहरमा अर्की केटीसँग नजिकिएको कुरा मैले सुने। सीताको मुटु एकाएक भारी भयो। उसले विश्वासै गर्न सकिनन्। आँखामा आँसु आयो। रातभर ऊ सुत्न सकिनन्। भोलिपल्ट श्रीमानले फोन गर्दा ऊ कठोर भएर बोली। उता उसका श्रीमान पनि अचम्ममा परे। उनीहरूबीच अविश्वासको बिउ रोपियो। तर यो सबै सत्य थिएन। यो माधवले बुनेको झुटको जाल मात्र थियो। उता माधवले सीताको श्रीमानलाई पनि फोन गरेर भन्यो, भाइ, म तपाईँलाई नराम्रो भन्न चाहन्थिन, तर गाउँमा तपाईँकी श्रीमतीको बारेमा राम्रा कुरा छैनन् है। म तपाईँको भलो चिताएर मात्र भनिरहेको छु। यस्ता कुराले दुवैको मनमा शङ्का बढ्दै गयो। सम्बन्धमा दूरी गहिरिँदै गयो। सीताको कान्छो छोरो आर्यन त्यो सबै चुपचाप हेरिरहेको थियो। ऊ 12 वर्षको मात्र थियो, तर उसकी आँखामा उमेरभन्दा गहिरो बुझाइ थियो। जब माधव घरमा आउँथ्यो, उसको मुटु अनौठो गरी सिकुञ्चित हुन्थ्यो। उसलाई त्यो मानिसको मुस्कान नक्कली लाग्थ्यो। एक दिन उसले आमालाई डराउँदै भन्यो, आमा, मलाई माधव काका ठिक लाग्दैन। सीताले रिसाएर भनिन्, त्यस्तो असल मान्छेबारे गलत सोच्न हुँदैन। उसले त हाम्रो भलो चाहन्छ। आर्यन फेरि केही बोल्न सकेन, तर उसको मनले त्यो कुरा मान्न सकेन। समय बित्दै गयो। माधवले गाउँमा जमिन किनबेचको कुरा उठायो। सबै मिलेर विकास गर्छौं, तपाईहरूको जमिनको मूल्य दुब्बर बनाइदिन्छु भनेर उसले सबैलाई मिठो सपना देखायो। उसले कागज अघि सार्यो, हस्ताक्षर गरायो, सबैले उसलाई विश्वास गरे। सीताले पनि आफ्ना साना खेतका कागज उसैलाई सुम्पिन्, किनकि ऊ त असल दाजु जस्तै थियो। केही महिनापछि जब सबैले आफ्नो जमिन खोज्न थाले, वास्तविकता खुल्यो। सबै जमिन माधवकै नाममा पुगिसकेको थियो। गाउँमा हाहाकार मच्चियो। मानिसहरू एकापसमा कराउन थाले। जो पहिले झगडामा थिए उनीहरू झन दुश्मन भए। माधव भने त्यही पुरानो मुस्कानसहित हात धोएर बसिरहेको थियो। सीताको घर पनि डुबानमा परेको थियो। उसको जीवनको एउटै सहारा सानो खेत सबै गुम्यो। ऊ आफ्ना छोराहरूलाई अङ्ग्यालो हालेर रोई। त्यसदिन ऊ माधवको घरमा पुगेकी थिए।
काँप्दै काँप्दै उसले भनिन्, "दाजु, यो सबै के भयो?" माधवले शान्त स्वरमा उत्तर दियो, "भाउजू, मैले त तपाईहरूको भलाइको लागि मात्र काम गरेको हुँ। कानूनले यस्तो बनायो, म केही गर्न सक्दिन।" त्यो दिन पहिलो पटक सीताले बुझिन्, मिठो बोली कति घातक हुन सक्छ। तर सबैभन्दा ठूलो मोड तब आयो जब आर्यनले आफ्नो मोबाइलमा केही आवाज रेकर्ड गरेको प्रमाण प्रहरीलाई बुझायो। ती आवाजमा माधव आफ्ना योजना कसरी बनाउँछ, कसरी गाउँलेलाई आपसमा झगडा गराउँछ, कसरी जमिन आफ्नो बनाउँछ, सबै खुला थियो। प्रहरी आए, माधव पक्राउ भयो। मानिसहरूले पहिलो पटक उसको असली अनुहार देखे। सीताको जीवन धेरै हदसम्म बिथोलियो। खेत गुमियो, सम्बन्धहरू बिग्रिए, विश्वास टुट्यो। तर उसले हार मानेनन्। उसले आफ्ना छोराहरूलाई छातीमा टाँसेर भनिन्, "अब म कसैको मिठो कुरामा मात्रै विश्वास गर्ने छैन। म बुझेर सोचेर मात्रै विश्वास गर्नेछु।" आर्यन चुपचाप मुस्कुरायो। उसले त्यो दिन मनमा नै सोच्यो, साँचो कहिल्यै सधैँ ढाकिएर बस्न सक्दैन। एक दिन त्यो बाहिर आउँछ नै। माधव जेल गयो, तर उसको मिठो बोलीले दिएको घाउ धेरैको मनमा लामो समयसम्म बल्झिरहिरह्यो। गाउँका मानिसहरूले अब बुझ्न थाले, जो धेरै चिप्लो बोल्छ, उसभित्र प्राय कुनै न कुनै स्वार्थ लुकेको हुन्छ। सबै मुस्कान साँचो हुँदैनन्, सबै मिठा शब्द मायाबाट बोलिँदैनन्। त्यस दिनदेखि सिरिसे गाउँमा एउटा नयाँ चेतना फैलियो। विश्वास गर्नु राम्रो हो, तर आँखा चिम्ली विश्वास गर्नु मूर्खता हो।